अक्षय कोष पुरस्कार वितरण र विद्यालय व्यवस्थापन समिति गठन जस्ता कार्यक्रमहरू थुप्रै राखेर आएका छौँ, ल्याएका छौँ। त्यसैले हाम्रो यस विद्यालयमा आज यस कार्यक्रमका सभा अध्यक्षज्यू, यसै विद्यालयका विवेश अध्यक्ष, यो विद्यालयलाई योगदान दिनुभएका, सधैँ निरन्तर विद्यालयको चासो राखिरहनुभएका सभा अध्यक्षज्यू, त्यसै गरी हाम्रा गरिब जेहेन्दार छात्रा छात्राहरूलाई अक्षय कोषको स्थापना गरी यसै विद्यालयमा पढ्नुभएका, यसै गाउँमा हुर्किनुभएका निर्जला देवी सुशीला स्मृति पुरस्कारका अक्षय कोषदाता, जानकी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत मेरो आदरणीय काका श्री परशुराम उपाध्यायज्यू र आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी आजको यस कार्यक्रमका विशेष अतिथिज्यूहरू र यसै विद्यालयमा अध्ययनरत रही कक्षा 7 सम्म पढेर गएका विद्यार्थी श्री सञ्जीव शर्मा नायब सुब्बा अहिले चाहिँ मुख्यमन्त्री कार्यालय अन्तर्गत छन् र मेरो चाहिँ सहोदर भाइ। यस विद्यालयले धेरै ठुलो योगदान व्यक्तिहरू जन्माएको छ। हामी पनि यसै विद्यालयमा पढेर यहीँ अहिले म पनि प्रधानाध्यापक भएकै छु। त्यसैले हामीले सकारात्मक सोच राखेर शिक्षा आर्जन गर्यौँ भने हामी अवश्य पनि कुनै मार्गमा पुग्नेछौँ, आफ्नो लक्ष्य प्राप्ति गर्नेछौँ। हाम्रो यस विद्यालयका नानी बाबुहरूको उज्जवल भविष्यका लागि शिक्षक, अभिभावक, विद्यालय हाम्रा यी तिनैवटा पक्षहरू बलियो भयो भने हाम्रो लगानी पनि राम्रो हुन्छ। त्यसैले आज हामीले ठुलो कार्यक्रम गरेका छौँ। 1,90,000को अक्षय कोषको ब्याजबाट आएको पुरस्कारबाट हामीले जम्मा जम्मी 78,000 रुपियाँ चाहिँ वितरण गर्दैछौँ। हामीले विद्यार्थीहरूलाई, छात्राहरूलाई प्रत्येकलाई 2,000को दरले र विद्यार्थीहरूलाई पोसाक, हाम्रो स्कुलमा लगाउने ड्रेस, सर्ट प्यान्ट र प्रशंसा पत्र सहित सम्मान गरेर हामीले आज गरिब जेहेन्दार विद्यार्थीहरूलाई हाम्रो चाहिँ अक्षय कोष दाता श्री परशुराम उपाध्यायज्यूले हाम्रा विद्यार्थी भाइ बहिनीहरूले मेरो सानो केही सहयोगले भविष्यमा केही गर्लान् भनेर चाहिँ उहाँहरूले दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी हाम्रो रतन सिंह रोकाए र बेलमती रोकाएको सम्झनामा पनि 10,000 अक्षय कोष छ गङ्गाबहादुर रोकाएज्यूले राख्नुभएको छ, उहाँबाट पनि हामीले दिनेछौँ। र मैले पनि आफै स्वयं कक्षा 8बाट प्रथम हुने विद्यार्थीहरूलाई प्रशंसा पत्र 5,000बाट आएको ब्याजबाट केही दिने जमर्को थियो। हामीले एकचोटि त वितरण गऱ्यौँ, त्यसपछि कोरोना आयो, के के आयो, त्यो गर्दा गर्दै बिचमा हामीले पुरस्कारहरू बाँड्नै सकेनौँ। त्योमा हामी क्षमा याचना छौँ। हामी निरन्तर गर्नुपर्ने परिस्थितिले पनि त्यस्तै निम्ति आएर हामीले दिन सकेनौँ। अहिले हामीले त्यो समग्र जम्मा भएको 78,000 कोषको ब्याजबाट आएको कोषको पैसाहरू वितरण गर्दैछौँ। त्यसैले यस विद्यालयमा योगदान गर्नुहुने सम्पूर्ण अभिभावकहरू, आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकहरू, विद्यार्थी भाइ बहिनीहरू र आज यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि अतिथिज्यूहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र यस विद्यालय परिवारको तर्फबाट हृदयदेखि नै स्वागत गर्न चाहन्छु। त्यसैले विद्यालय भनेको एउटा शिक्षा आर्जन गर्ने क्षेत्र हो। हामीले भाइ बहिनीहरूलाई नियमित स्कुल पठाउनुपर्छ। उनीहरूलाई लगनशील अनुशासित बनाउने ठाउँ यही हो, नराम्रो कुराहरूबाट वञ्चित गर्ने ठाउँ यही हो। त्यसैले शिक्षामा लगानी गरौँ, हामीले पछाडि दुःख पाइँदैन। एउटा व्यक्तिले भनेको उखान छ, बालबच्चाहरूमा लगानी चाहिँ गर्नु पर्यो भने धेरै।